माथि चोटालो हात गरिसक्यो भने
चोटैमा जानु त।
यो किन कुद्यो? यो गाउँमा के भन्छ क्या?
ल तिमी आऊ है त, म जाँदै गर्छु के भएको छ।
ओ यसो ओए यहाँ आइज, यहाँ आइज न, यता भिड रहेछ, यता अट्यो, यहाँ आइज छिटो।
तेरिका यति पनि निकाल्न नसक्ने त।
ए निकाल, यहाँ मेरो ढाड भाँचिन्छ, यताबाट निकाल, पछाडि आइज न।
ल यसो गर, ल निकाल त्यहाँ।
ए के गरे त्यसरी जाँदैन ढाड।
ल आऊ छिटो।
ओ माग्ने कागे के गरे हौ?
मरिगयो नि काल। थुक्क त्यत्रो दुःख गरेर ल्याएँ, फले बगाउनलाई पानी लिएर आउँदै थिएँ, सबै पोखाएर मर्दिगयो नि। ए भिनाजु, त्यो बल्छी धुर्बे कहाँ कुद्या रहेछ? ए बोल न हौ, कहाँ कुद्या त्यो?
कहाँ कुद्या रहेछ भन्दाखेरि त्यो अहिले 2012मा पृथ्वी ध्वस्त हुने भनेको थियो नि, त्यो उता पारिपट्टिको पहाडै भाँसिएर तल गाडियो रे,
ल पृथ्वी ध्वस्त,
त्यही डरले भाग्या।
बिमली कहाँ छिन्? ए बिमली यता छिन्। ए बिमली, पृथ्वी ध्वस्त,
ए बान्द्रे कहाँ पुग्यो कहाँ?
पृथ्वी ध्वस्त हुँदैछ अरे, भाग।
ल ल
ल सिद्धिएछ, ल सिद्धिएछ,
ओए ओए बिमली, पृथ्वी ध्वस्त हुँदैछ अरे, छिटै भाग, छिटो भाग भने।
ल पृथ्वी ध्वस्त, छिटो आऊ।
पृथ्वी ध्वस्त। ओए दिदी, संसार सकिन आँट्यो रे, भाग भाग, संसार सकिन लाग्यो संसार।
संसार सकियो, ए लौ न,
लौ न नि बुढा कता छन्? या बुढा, या बुढा, या बुढा, के भनिल संसार सिद्धिएर छिटो कुदा।
के भयो, के भयो, के भयो? होइन, आगलागी भएर सिद्धियो कि के भयो त?
के भयो छिटो आऊ पहिला।
उता कुदेर के? ए बल्छी पक, ए बल्छी पक। अब पृथ्वी नै ध्वस्त हुँदैछ भनेपछि पृथ्वीमा कुदेर के हुन्छ? बरु चन्द्रमा तारामा कसरी जाने हो दिमाग लाउनु परेन।
कसले भन्यो पृथ्वी ध्वस्त हुँदैछ भनेर?
मलाई त उहाँले भने हो, हामीलाई पनि बान्द्रेले भनेको अघि।
ए उसले भने त हो नि।
मलाई त यही बान्द्रेले भने हो।
कसले कसले ए तिमीले भने होइन?
तँलाई कसले भन्यो त अनि? कहाँ भन्छु मैले?
अहिले घरमा बल्छी धुर्बे किन कुदेको भन्दाखेरि त्यही भने नि तिमीले।
त्यो थुक्क हो त, मैले नै ठट्टा गरेर पृथ्वी ध्वस्त हुँदैछ अरे भनेर भनिदिएको। अब त्यही हल्ला चल्दा चल्दै मै सँगसँगै कुदेछु।
ठुक्क
कस्तो हल्लामा चल्ने संसार रहेछ भनेदेखि यो।
यति कुद्दाखेरि त म ससुराली पुग्थेँ, हो कि होइन बुढी?
क्या बुढा हो त भने।
अब यो बल्छी चाहिँ क्या खान कुद्या रहेछ नि?
अब किन कुद्नु नि? म त ऊ नयाँ छिमेकी तकमे बुढाले तुरन्त भेट्न आउनु भने भएर भेट्न आएको।
हौ लाखे है, मैले बोलाएको यसलाई कथा सुन्नुलाई।